साथीहरू, मलाई भएको एउटा घटना म सुनाउँछु। म बिरामीको चेकअपको सिलसिलामा इन्डिया गएको थिएँ यही 21 तारिकमा र मेरो फर्किने चाहिँ 28 तारिकको टिकट थियो नेपाल वायुसेवा निगमको। र मलाई 28 तारिकमा मलाई डाक्टर देखाउँदाखेरि चाहिँ मलाई 26 तारिकमै चाहिँ अब गए पनि हुने भयो भनेर चाहिँ डाक्टरले भनिसकेपछि म 26 तारिकमा चाहिँ मेरो टिकट चेन्ज गर्नु पर्यो भनेर म नेपाल वायुसेवा निगमको जुन टिकट चेन्ज गर्नको लागि अफिस चाहिँ यो कर्नाट प्लेसमा गएँ र मैले 28 तारिकको ठाउँमा 26 तारिक बनाएँ। म बिरामी थिएँ र म बिरामी भएको नाताले, मेरो ट्युमर भएको नाताले मलाई चाहिँ गभर्मेन्टबाट चाहिँ प्लेन फेयर फ्रीमा दिएको थियो र मेरो छोरोलाई चाहिँ आधी फेयरमा दिएको थियो। र म बिरामी थिएँ र मैले पाउनुपर्ने फेसिलिटी पनि पाएको थिएँ। तर फर्किने बेलामा चाहिँ 28 तारिक फर्किनु पर्ने ठाउँमा म 26 तारिकमा फर्किने भएँ र टिकट 26 तारिक चेन्ज गर्दाखेरि पैसा लाग्यो, त्यो पैसा तिरेँ मैले। तिरेर त्यही दिनमा चाहिँ 26 तारिकमा बिहान म एयरपोर्ट गएँ। एयरपोर्ट गइसकेपछि म सबभन्दा फर्स्टचोटि नै पुगेको थिएँ। म 1:45 को फ्लाइट थियो, 2052 फ्लाइट नम्बर। म 9 बजे नै पुगेको थिएँ। पुग्दै चाहिँ लाइनमा बस्दाखेरि चाहिँ तपाईँहरूले खोप लाउनु भएको छ कि छैन भनेर भन्यो। मैले खोप लगाएको, मैले दुईवटा खोप लगाइसकेको थिएँ, मेरो छोराले एउटा मात्र खोप लगाएको थियो। त्यसपछि गएर चाहिँ हामीलाई के भनियो भन्दाखेरि चाहिँ होइन, त्यो एउटा मात्र खोप लगाएको त हुँदैन भनेर हामीलाई कोरोनाको चाहिँ हामीले जुन कोरोनाको रिपोर्ट पनि सँगै लिएर गएका थियौँ, त्यो हुँदैन, तपाईँले होटल बुकिङ गर्नै पर्छ भनेर त्यहाँ हामीलाई जबरजस्ती होटल बुकिङ गराइयो। ए होइन, त्यहाँ टिकट लिने ठाउँमा चाहिँ हामीले भनेका थियौँ, हामीले यो यदि चाहिँ यो त्यहाँ कोरोनाको चाहिँ त्यहाँ क्वारेन्टाइनमा बस्नुपर्छ पर्दैन नेपालमा भनेर सोद्धाखेरि जुन हाम्रो नेपाल एयरलाइन्सको चाहिँ जुन त्यो टिकट सेलिङ काउन्टरबाट पर्दैन, तपाईँहरू दुईजनाको केही गर्नु पर्दैन, तपाईँहरू सिधै जान सक्नुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ हामी ढुक्क तरिकाले गयौँ। तर हामीलाई यति दुःख दियो कि जुन कि चाहिँ तपाईँ 9 बजे पुगेको मान्छे 1:45 को फ्लाइटमा चाहिँ हामी 1 बजेसम्म हामी इन्ट्री गर्न पाएका थिएनौँ। हामीलाई तपाईँले होटल बुकिङ गर्नु नगरिकन हुँदै हुँदैन। ए हामीलाई टिकट लिने बेलामै भनिदिनुपर्छ तपाईँहरूले टिकट लिने बेलामै तपाईँको यसरी होटल के अरे क्वारेन्टाइनमा बस्नुपर्छ भनेको भए अथवा चाहिँ हामी चाहिँ पहिल्यै चाहिँ त्यसो भए हामीले अफिसबाट अफिसियल पेपर पनि हामीले मगाउन सक्थ्यौँ। लास्ट मोमेन्टमा आएर चाहिँ तपाईँहरू हुँदैन कि हुँदैन भनेर त्यहाँको एउटा चाहिँ अब जुन इन्चार्ज हुनुहुन्थ्यो, को हो त्यो नाम चाहिँ मलाई थाहा छैन, उहाँले हुँदैन कि हुँदैन भनेर जबरजस्ती गरेर लास्टमा 9 बजे पुगेको मान्छे म 1 बजे बल्ल मैले चाहिँ होटल बुकिङ गरेँ। मैले होटल बुकिङ गरिसकेपछि चाहिँ होटल बुकिङको त्यो देखाइसकेपछि अनि बल्ल मलाई इन्ट्री भयो। इन्ट्री भइसकेपछि चाहिँ म गएँ। अब लास्टमा प्लेन उड्ने उड्ने बेला भइसकेको थियो। त्यसपछि हामीलाई मात्रै कुरेर बसिरहेको रहेछ। त्यसपछि हामी 1:45 को चाहिँ फ्लाइट थियो, तर 2:25 मा बल्ल त्यहाँबाट उड्यो। हामीले हाम्रो लेट भयो, किन हामीलाई चाहिँ त्यहाँ छिर्न दिएको थिएन त्यो होटल क्वारेन्टाइन को होटल बुकिङ नगरिन्जेलसम्म। त्यसपछि गएर चाहिँ ल ठिकै छ, अब भइहाल्यो, अब हामी त त्यहाँ गएर हामी त हाम्रो घरै त्यहीँ छ, काठमाडौँमै घर छ हाम्रो, सम्पूर्ण घर आफ्नो सबै त्यहीँ छ भनेर भन्दाखेरि पनि चाहिँ अब तपाईँहरू उतै गएर कुराकानी मिलाउनुहोस् भनेर भन्यो। त्यसपछि गएर चाहिँ आइयो एयरपोर्टमा झर्ने बित्तिकै हामीलाई चाहिँ दुईटा सुई लागेको एउटा लाइन र सिङ्गल सुई लागेको अर्को लाइन भनेर लिएर आयो। हामी अन्तिममा बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि के भयो, हामीलाई सिधै त्यो गेटबाट बाहिर निस्किने बित्तिकै सिधै गाडी बोलाएर ल होटल चाहिँ त्यो होटलमा चाहिँ यहाँ पुर्याइदिनु उहाँहरूलाई। ए होइन, हाम्रै गाडी मगाइदिन्छु नि, यो गाडीमा किन जाने, यो गाडीमा पैसा हामीलाई त बढी पैसा लाग्छ नि, हामी जे गर्नु कुरा गर्नु त्यहीँ जान्छ, हामी गाडीमा जान्छु भन्दाखेरि हुँदैन कि हुँदैन भनेर उनीहरूले जबरजस्ती तपाईँको के अरे त्यो एयरपोर्टबाट त्यो पशुपतिको गेट अगाडिसम्मको होटलमा लिएर जाने बेलामा हामीलाई के गरियो भन्दाखेरि चाहिँ नि पाँच होटल चाहिँ हामी त्यहाँ भाग्छ भनेर हामीलाई पुरा हाम्रो झोला सोला समेत त्यहाँ ड्राइभरले समातेर उहाँ होटलमा लिएर गयो। होटलमा लिएर गइसकेपछि होटलमा गयो, त्यसपछि गर्दा नि होटलवालाले 500 रुपियाँ चाहिँ त्यो ड्राइभरलाई लिएर गयो, ड्राइभरले लिएर गयो 500 रुपियाँ। अनि यो 500 रुपियाँ त हामीलाई नै ठहर्याउने भयो उनीहरूले, भनेपछि किन दिएको 500 रुपियाँ, त्यहाँबाट त्यहाँ आएको 500 रुपियाँ लाग्छ, हामीले कहिले नतिरेको त्यस्तो भनेर भनिसकेपछि चाहिँ त्यो होटलवाला चाहिँ नि अब उसले पैसा लिएर गइहाल्यो, होटलवालाले दियो। त्यसपछि गएर होटलवालाले के भन्यो भन्दाखेरि चाहिँ नि अब हुँदैन, तपाईँहरू चाहिँ त अब त्यहाँ पैसा तिरिसकेछ, त्यो जुन छाप लाएर लैसकेपछि तपाईँहरू बस्नुपर्छ होटलमा चाहिँ 7 दिनसम्म भनेर जबरजस्ती गर्नु लाग्यो। ए होइन प्लिज, हामी हाम्रो घर यहीँ छ, हामी बाध्यताले हामीलाई त्यहाँ टिकट चाहिँ लिन लगाइयो, खास वास्तवमा त्यस्तो होइन, हामी चाहिँ हामीसँग PCR report सबै छ, यताउति छ, हामी हस्पिटलबाट चाहिँ उपचार गरेर आएको, हाम्रो सम्पूर्ण चाहिँ कागजपत्र पनि यहीँ छ, उहाँहरूले हामीलाई चाहिँ पर्दैन पनि, टिकट लिने ठाउँमा पर्दैन पनि भन्नुभएको, तर हामीलाई जबरजस्ती एकातिर एउटाले चाहिँ पर्दैन भन्ने, अर्कोले जबरजस्ती होटल गर्ने। अब मलाई शङ्का के लाग्छ भने भन्दाखेरि होटलवाला र यो जुन एयरपोर्टको मान्छेहरूको मिलोमतो नभइकन त्यसरी जबरजस्ती मान्छेलाई पठाउँदैन। 500 रुपियाँ लिएर गयो, जुन त्यो 500 रुपियाँ लाग्दै लाग्दैन त्यहाँसम्म, त्यहाँ आएको कहिले पनि तिर्थेन मैले। त्यसपछि गएर चाहिँ त्यहाँ कराउँदा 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 त्यहाँ झगडा भयो। झगडा भइसकेपछि उनीहरूले चाहिँ के गर्न सक्छ भन्ने भयो, हामीले पनि के गर्न सक्छौँ भनेर भन्नुभयो। त्यसो हुँदा हुँदा लास्टमा गएर उनीहरूले चाहिँ हामीलाई निवेदन एउटा लेख भनेर त्यसपछि 1000 रुपियाँ पैसा माग्यो। अनि 1000 रुपियाँ पैसा पनि जबरजस्ती चाहिँ 1000 रुपियाँ पैसा लियो उनीहरूले। त्यसपछि गएर चाहिँ ल भनेर उहाँहरूले यति चाहिँ गाली गर्नुभयो, यस्तो चाहिँ मान्छे, उस्तो मान्छे, यो मान्छे, त्यो मान्छे भनेर दुनियाँ तरिकाले गाली गर्नुभयो। हामीलाई कति गाली गर्नु भने हामीलाई मात्र थाहा छ त्यो कुराहरू। त्यसपछि गएर चाहिँ अनि ल भनेर बेलुका 8 बजे त्यहाँबाट निस्केर हामी आफ्नो घर आयौँ, सुत्यौँ। यो जुन अहिले यो कोभिडको नाममा यो लुटको धन्दा भइरहेको छ, जुन होटल क्वारेन्टाइनमा बस्ने भन्ने कुरा चाहिँ जुन एउटा चाहिँ त अघिल्लो दिनमा चाहिँ PCR गरेर आइसकेपछि फेरि 14-14 के अरे 7-7 दिनसम्म क्वारेन्टाइनमा किन बस्नुपर्ने? त्यो एन्टिजेन परीक्षण भनेको त्यहाँ तुरुन्त तुरुन्तै परीक्षण गरेर तुरुन्त तुरुन्तै यस र नो भनेर त्यहाँबाट पठाइदिए हुन्थ्यो नि त मान्छेहरूलाई। होटलमै जबरजस्ती पठाउनु लाएर होटलको पैसा चाहिँ होटलसँगबाट पैसा मिले मतमा उनीहरूले खाने, अनि त्यहाँ चाहिँ सर्वसाधारण जनतालाई दुःख दिने। म एउटा बिरामी थिएँ, म ट्युमरको अपरेसन गरेर आएको मान्छे, मलाई यति दुःख दियो उनीहरूले भनेर साध्यै छैन। त्यहाँ गाली पनि यस्तो चाहिँ उनीहरूले मौखिक रूपमा यसरी गाली गर्यो, जुन कि त्यो तपाईँको चाहिँ त्यो आरएको चाहिँ जुन इन्डियाको एयरपोर्टमा बस्नेहरूको चाहिँ पनि बोल्ने तमिज छैन। आफ्नो चाहिँ एरोप्लेनमा बस्ने पेसेन्टहरूसँग त राम्रै किसिमको बिहेभ गर्नुपर्छ नि। अनि त्यहाँ इन्डियनहरूले पनि नै होगा यो नै होगा तुम जा नहीं पाओगे भनेर हामीलाई त्यसरी चाहिँ पुरा थर्काइ थर्काइ उ गर्यो। अब हामी अलिकति जान्ने बुझ्ने मान्छेलाई त उनीहरूले यसो गर्छ भने एकदमै अनपढ मान्छेले के गर्न सक्छ? जाने दिनमा पनि हामीलाई चाहिँ जाने दिनमा पनि यहाँ तपाईँको त्यो के फर्म भर्नु त्यो उसको हाम्रो बायोडाटा फर्म भर्नुपर्ने छ, कहाँ जाने कहाँ बस्ने भनेर। यहाँ तपाईँको चाहिँ फर्म चाहिँ त्यो जुन त्यो फोटोको साइज चाहिँ त्यो इन्ट्री नभएर कुर्दा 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 अन्तिममा एउटा त्यहाँ त्यो एउटा ट्याबवाला भाइ रहेछ, त्यो उसले चाहिँ फर्म भरिदिएर बल्ल हामी जान पाएको। एकदमै हेलचक्राइ चाहिँ यो आरएको चाहिँ जुन स्टाफदेखि लिएर तपाईँको चाहिँ आरएको मलाई टिकट दिने बेलामा पनि त्यो जुन एउटा त्यो आरएको जुन अफिस छ नि न्यु रोडको छेउको अफिसको चाहिँ त्यहाँको कर्मचारीको बोल्ने तमिज छैन एकदमै। यस्तो चाहिँ तुच्छ तरिकाले जुन कि मैले जुन टिकटले मलाई गभर्मेन्टले चाहिँ मलाई चाहिँ ट्रिटमेन्टको लागि भनेर दिएको टिकट हो त्यो, त्यसमा चाहिँ उनीहरूको बोल्ने यति तमिज छैन कि त्यो पेपर देखाउनु बित्तिकै जानु जानु तपाईँहरू जानु जानु छैन छैन भनेर जबरजस्ती चाहिँ त्यो भिखै माग्नु गएको जस्तो गरेर खानै नपाउनु जस्तो गरेर चाहिँ एकदम पुरा चाहिँ गरेर त्यसरी चाहिँ त्यो त्यसरी बिहेभ गर्यो त्यो चाहिँ आरएको चाहिँ अफिसको मान्छेले सुरुको टिकट लिने बेलामा पनि। आउने बेलामा त यिनीहरूको यति सेटिङ छ, यति सेटिङ छ, यिनीहरूले चाहिँ जबरजस्ती होटल क्वारेन्टाइन पठाएर गाडीको चाहिँ 200 रुपियाँ नअन्ठा 500 रुपियाँ लिन लगाएर 1000 रुपियाँ लिन लगाएर त्यो गाडीको कमिसन, त्यसपछि होटलवालासँग कमिसन पनि खान्छ त्यो चाहिँ त्यहाँको कर्मचारीहरूले। यो त्यही भएर मैले यो चाहिँ भिडियो बनाएर पठाएको छु। प्लिज यो भिडियो चाहिँ हेरिदिनु होला सबैले।